सरलाई कर्पोरेट नेपालमा स्वागत छ।
कर्पोरेट नेपाल परिवारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले बहुतै समसामयिक विषयसँग छलफलको लागि चाहिँ मलाई चाहिँ मौका दिनुभएको छ।
नेपाल अब कृषि प्रधान देश भनेर हामीले पहिलेदेखि सुन्दै आएको होइन, अब अधिकांश मानिसहरू त्यही पेसामै आश्रित छन्। तर अब यो कृषिलाई नै फोकस गर्ने भनेर सरकारले नीति पनि बनाइरहेको हुन्छ, तर त्यसको रिजल्ट खासै देखिँदैन। नेपालको ब्याङ्क वित्तीय संस्थाले चाहिँ यो क्षेत्रलाई कृषि उत्पादन बढाउन चाहिँ कस्तो भूमिका खेल्नुपर्छ, किन भूमिका खेल्न सकिरहेको छैन, के भइरहेको हो, तपाईँले आफ्नो अनुभवको आधारमा बताइदिनु न।
अब कृषि क्षेत्रको चाहिँ विकासको कुरो गर्ने हो भनेदेखि चाहिँ अब नेपालको हिसाबमा आज चाहिँ हामीले 300 अर्बको चाहिँ कृषि सम्बन्धी कमोडिटिजहरू चाहिँ इम्पोर्ट गरिरहेको छ भन्ने कुरो चाहिँ हाम्रो तथ्याङ्कले देखाएको छ। यो अवस्थामा यो एउटा चाहिँ एकदमै नेपालको लागि चाहिँ जल्दो बल्दो विषय र जल्दो बल्दो चुनौतीको रूपमा चाहिँ रहेको चाहिँ सर्वस्वीकार्य भइसकेको कुरो हो। अब यसमा विगतमा हेर्दाखेरि चाहिँ नेपालको ब्याङ्कहरू कृषि कर्जामा चाहिँ त्यति चाहिँ अलिकति लागेको जस्तो चाहिँ देखिएको थिएन, तर पछिल्लो समयमा आउँदाखेरि सेन्ट्रल ब्याङ्कले पनि चाहिँ एउटा लेभलको चाहिँ ओभरअल पोर्टफोलियो प्रत्येक ब्याङ्कले चाहिँ यति प्रतिशतसम्म पुर्याउनुपर्छ भनेर चाहिँ एउटा रेगुलेटरी पोर्टफोलियोको हिसाबमै चाहिँ ब्याङ्कहरूलाई निर्देशन दिएको अवस्था र ब्याङ्कहरूले पनि अलिकति चाहिँ अब आफ्नो लगानी चाहिँ सस्टेनेबल डेभलपमेन्ट को एउटा चाहिँ क्षेत्रमा लाग्नु पर्यो र उत्पादनमूलक अलिकति एक्टिभिटिजमा ब्याङ्कहरूको कन्ट्रिब्युसन चाहिँ अलिक देखिने गरी नै हुनु पर्यो भनेर भनिसकेपछि पछिल्लो समयमा ब्याङ्कहरू चाहिँ अलि बढी नै यसमा चाहिँ सिरियसली लागेको जस्तो चाहिँ देखिन्छ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
राष्ट्र ब्याङ्कले तोकेको कुरा गर्नुभयो तपाईँले, जुन तोकेको मापदण्ड अनुसार नै ब्याङ्कहरूले लगानी अझै पनि गर्न सकेका छैनन्, के त्यसमा समस्या चाहिँ के भइरहेको तपाईँहरूलाई?
तोकेको लगानी त धेरैवटा ब्याङ्कले चाहिँ पुर्याएको अवस्था छ अहिले, अब त्यस्तो पनि होइन, किनभनेदेखि चाहिँ सेन्ट्रल ब्याङ्कले हामीलाई निश्चित प्रतिशतको चाहिँ पोर्टफोलियो मेन्टेन गर्नुपर्छ भनेर भनिसकेपछि त्यो नपुर्याउने भन्ने कुरो हुँदैन, त्यो पुर्याएकै अवस्था छ। तर पनि अब यहाँले भन्नुभएको कुरो चाहिँ के हो भनेर भन्दाखेरि कतिपय चाहिँ कोर चाहिँ कृषि क्रप्समा चाहिँ कोर फार्मिङमा चाहिँ ब्याङ्कहरूले चाहिँ अलिकति त्यो कृषिभित्र पनि अलिक बढी नै लागेर चाहिँ जानुपर्ने चाहिँ अवस्था चाहिँ त्यसमा अलिकति फोकस गरेर जानुपर्ने अवस्था चाहिँ रहेको चाहिँ देखिन्छ।
त्यसमा कृषि कर्जाकै कुरामा कतिपय किसानहरूको गुनासो के छ भने ब्याङ्कको लोन लिने कुरा अलिक केही झन्झटिलो छ, धेरै समस्याहरू छ, अरू व्यवसाय गर्दा जति सहिलो छ त्यो कृषिमा चाहिँ गाह्रो छ भन्ने जस्तो गुनासो आइरहन्छ। त्यो समस्या चाहिँ किन आइरहेछ, कि त्यसलाई अलि सहजीकरण गर्न सकिन्न?
अब कृषि कर्जाको कुरो गर्दाखेरि चाहिँ कृषिसँग चाहिँ कस्तो छ भने अलिकति विभिन्न कुराहरू चाहिँ जोडेर चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। कर्जा त एउटा पाटोको मात्रै कुरो भयो, कृषिसँग चाहिँ जोडिएका चाहिँ विभिन्न किसिमका समस्याहरू हामीले चाहिँ अगाडिदेखि नै अनुभूति गरेका र पछिल्लो समयमा पनि उठेका केही समस्याहरू छन्। अहिले कृषि क्षेत्रलाई चाहिँ विशेषतः हेर्दाखेरि एउटा चाहिँ जनशक्तिको अभाव कृषिमा चाहिँ देखिनु, अनि त्यसपछि सिँचाइको चाहिँ अहिले पनि चाहिँ एउटा जुन लेभलमा सिँचाइ पुग्नुपर्ने हो त्यो लेभलमा चाहिँ अहिले पनि त्यस्तो चाहिँ धेरै ठुलो प्रोग्रेस चाहिँ सिँचाइमा चाहिँ हामीले चाहिँ देखिरहेको छैनौँ। यो पनि अहिले चाहिँ समस्याको रूपमै रहेको छ। त्यसै गरिकन अर्को पाटोलाई हेर्दाखेरि चाहिँ कृषिमा हामीले देख्दाखेरि मल खादहरूको चाहिँ उपलब्धता, अब गत वर्ष पनि हामीले धेरै ढिलो चाहिँ नेपालले चाहिँ मल आयात गरेको र किसानहरूको हातमा मल पुग्दाखेरि एउटा खालको सिजनै चाहिँ त्यो चाहिँ व्यतीत भइसकेको अवस्थामा जुन समयमा चाहिँ उपलब्ध हुनुपर्ने हो मल खाद त्यो नपुगेको कारणले गर्दा कृषि बालीमा चाहिँ उत्पादनमा परेको असरको कुरोहरू चाहिँ त्यहाँ चाहिँ गरेर जोडिन्छ। र अझै चाहिँ भनेर भन्दाखेरि यो चक्लाबन्दीको कुरोहरू पनि चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ जोड्नुपर्ने हुन्छ। कृषिको खण्डीकरण भएको कारणले गर्दाखेरि 20% मान्छेहरूको हातमा 80%को चाहिँ 20:80 रेसियो यो कृषिमा पनि चाहिँ एप्लिकेबल छ। यो पनि एउटा चाहिँ समस्याको रूपमा देखिन्छ। यसमा अझै पनि थप कुराहरू चाहिँ गर्दाखेरि हामीले चाहिँ पछिल्लो समयमा अनुभूति गरेका कुराहरू अलिकति यो चाहिँ जलवायु परिवर्तनले चाहिँ कृषिको चाहिँ जुन चक्रमा साइकलमा चाहिँ पारेको प्रभावहरूको जानकारी चाहिँ हाम्रो चाहिँ कृषि उद्यमी अथवा चाहिँ कोर फार्मरहरूलाई त्यो कुरोको जानकारी नहुनु त्यो पनि एउटा समस्याको रूपमा छ। र कृषि सूचना प्रणाली पनि एउटा चाहिँ सहज पहुँच चाहिँ सबैलाई चाहिँ नहुनु त्यो पनि एउटा चाहिँ चुनौतीको रूपमा रहेको छ। अब यसमा ब्याङ्कले गर्ने भनेको चाहिँ कस्तो हो भने हामी चाहिँ यो इकोसिस्टमभित्र छिरेर एउटा इन्टरमिडिएरीको रूपमा हामीले चाहिँ सहज रूपमा चाहिँ कृषि कर्जा प्रवाह गर्ने र अलिकति त्यो इकोसिस्टमलाई अझै इफेक्टिभली चाहिँ चलाउनको लागि चाहिँ अलिक एडभाइजरीको रोल, अलिकति इन्टरमिडिएरीको रोल, अलिकति सपोर्ट एक्टिभिटिजहरूलाई पनि लिएर जाने, टेक्निकल असिस्टेन्टहरूलाई पनि प्रमोट गरेर लिएर जाने भन्ने कुरो चाहिँ हुन्छ।
जग्गा खण्डीकरणको कुरा गर्नुभयो, यति धेरै अहिले विकृति बढेको छ होइन, जग्गाको कारोबार गर्ने त्यसैबाट फाइदा लिने, तर कृषिमा मान्छेहरू आकर्षित नहुने, खालको समस्या देखियो। सरकारले यसका लागि के कस्ता उपायहरू अपनाउनु पर्ला? अब राष्ट्र ब्याङ्कको आँखाबाट देखेका र बुझेका कुराहरू बताइदिनु न।
अब यसमा चाहिँ कस्तो छ भने हामी यो गत वर्षको बजेट सरकारले ल्याउँदाखेरि यो आर्थिक वर्षदेखिको हिसाबमा भूमि ब्याङ्कको एउटा चाहिँ कन्सेप्ट चाहिँ नेपालमा आएको छ। त्यो कन्सेप्टले पूर्ण रूपमा मूर्त रूप लिनलाई चाहिँ अझै समय चाहिँ लाग्ला, तर केही कुरोहरू चाहिँ त्यो भूमि ब्याङ्कले एकदमै राम्रो कुरोहरू बोकेको जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ कस्तो छ भने जग्गा चाहिँ लिजमा चाहिँ उपलब्ध गराउन सक्ने, जसले चाहिँ कृषि गर्न चाहनुहुन्छ र जग्गाको ओनरहरूले चाहिँ भूमि ब्याङ्कमा गएर जग्गा डिपोजिट गर्ने र जग्गा डिपोजिट गरे बापतबाट तोकिएको प्रतिफलहरू चाहिँ उहाँहरूले चाहिँ भूमि ब्याङ्कबाट पाउने भनिसकेपछि त्यो एउटा कलेक्सन चाहिँ जो त्यहाँ जग्गाको चाहिँ कलेक्सन गर्ने मेकानिजमको रूपमा चाहिँ यो भूमि ब्याङ्कको अवधारणालाई चाहिँ लिनुपर्ने हुन्छ। यसले भूमि ब्याङ्कको अवधारणाभित्र जग्गाको चाहिँ वर्गीकरणको कुराहरू पनि छ। 9 किसिमको चाहिँ हिसाबमा जग्गाको वर्गीकरण भएको छ। त्यसलाई चाहिँ फेरि 4 किसिमको चाहिँ जग्गाहरूलाई विशेष कृषि प्रयोजनको लागि चाहिँ प्रयोग गर्न सकिने भन्ने कुरो भएको छ। र जो जो चाहिँ अब किसान अथवा उद्यमीले चाहिँ भूमि ब्याङ्कबाट जग्गा लिएर आफूले चाहिँ यो फार्मिङ लाई गर्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ स्पेसल खालको चाहिँ सपोर्ट, अब कृषि प्रोडक्टहरूमा अलिकति चाहिँ केही सपोर्ट गर्ने, छुट दिने कुराहरू पनि त्यसमा जोडिएर चाहिँ आउने कुरोहरू भएको छ। अब यसलाई यसको मूर्त रूप दिनु जरुरी छ। यसले चाहिँ एउटा व्यवसायीकरणलाई प्रवर्धन गर्ने चाहिँ मद्दत पुग्छ जस्तो मलाई लाग्छ। यसलाई अगाडि बढाउँदाखेरि ब्याङ्क पनि त्यसैमा गएर जोडेर अब भोलि कृषि अन्टरप्रेनरसिप चाहिँ उद्यम विकास, उद्यमशीलताको विकास हुने भइसकेपछि ब्याङ्कले चाहिँ त्यही उद्यमशीलताकै सँगसँगै हातमालो गरेर अगाडि बढ्दाखेरि लगानीको एउटा चाहिँ अवसर पनि प्राप्त गर्ने सम्भावना म देख्छु त्यसमा।
व्यावसायिक फार्मिङको लागि हामी त ठुल्ठुलो प्लटहरू चाहिन्छ। हामी नेपालमा कतिसम्म जग्गाहरू भयो भने चाहिँ त्यस्तो कृषिलाई चाहिँ तपाईँहरूले ब्याङ्कहरूले पनि त्यसै सहज ढङ्गले लगानी गर्न सक्ने अवस्था हुन्छ?
अब हामीले ठ्याक्कै क्वान्टिटीमै भनेर भन्दाखेरि यति नै जग्गाको क्षेत्रफल हुनुपर्छ भन्ने हिसाबले त अब ठ्याक्कै चाहिँ विभिन्न, किनभनेदेखि यो त विभिन्न नेचरको कृषिको लागि विभिन्न चाहिँ जग्गाको कति क्वान्टिटी आवश्यकता पर्ने भन्ने कुरो चाहिँ अलिकति चाहिँ यो रिसर्चको कुरो पनि होला, साइन्टिफिक कुरो पनि होला र यसमा चाहिँ यसको अलिकति चाहिँ कृषिको चाहिँ उद्यमशीलतासँग जोडिएर चाहिँ हेर्ने कुरो पनि होला फेरि, किनभने सानो क्षेत्रमा कृषि गरिसकेपछि त्यसले रिक्वायर लेभलको कमर्सियलाइजेसन एउटा चाहिँ लिन नसक्ने, त्यसको स्वरूप चाहिँ लिन नसक्ने कुरो चाहिँ हुनसक्छ। अब यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ अब माछा पालन गर्ने मानव चाहिँ एउटा किसानको चाहिँ उदाहरणको कुरो गरेर चाहिँ आउँदाखेरि कम्तीमा उहाँहरूले चाहिँ त्यहाँ कामदारहरू अपोइन्ट गर्नुपर्ने हुन्छ, त्यसपछि एउटा चाहिँ सर्टेन किसिमको लगानी गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ धेरै सानो क्षेत्रमा गर्ने भन्दा पनि अब 20-25 बिघा 30 बिघा नभइकन त अब सरसर्ती चाहिँ हामीले भन्नुपर्दाखेरि त्यस्तो खालको फार्मिङहरू चाहिँ त्यति सस्टेन गर्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारण यो भूमि ब्याङ्कको चाहिँ कुरालाई लगेर जोडेर यदि हामीले त्यसबाट चाहिँ हामीले प्रमोट गर्न खोज्यौँ भनेदेखि, त्यसबाट अगाडि बढ्न खोज्यौँ भनेदेखि एउटा आधारशिला चाहिँ खडा हुने सम्भावना चाहिँ देख्छु म।
अहिले जुन लिक्विडिटीको प्रब्लम भएको छ, जुन ढङ्गले कृषिजन्य वस्तुहरूको आयात बढिरहेछ, त्यसले हाम्रो व्यापार घाटामा पनि हिट गरिरहेछ। यसलाई कम गर्ने कुरामा के के कुराहरूले फ्याक्टरले काम गरिरहेछ र हामी त्यसमा ब्याङ्किङ सेक्टरले कसरी भूमिका खेल्न सक्छ?
अब यो कृषिको व्यापार घाटाको कुरो गर्दाखेरि अघि मैले भनेको अनुसारले चाहिँ भनेको थिएँ मैले 300 अर्बको चाहिँ हामी चाहिँ कृषि कमोडिटिजहरू चाहिँ आयात गर्छौँ। कच्चा पदार्थहरू, कृषि सम्बन्धी कच्चा पदार्थहरू पनि त्यसैभित्र चाहिँ पर्छ। यसलाई चाहिँ कम गरेर लिएर जाने भनेको कुराहरू चाहिँ अब विभिन्न अरू फ्याक्टरहरूलाई सबलीकरण नगरिकन यो चाहिँ यसमा सुधार धेरै नै आउँछ भन्ने कुरो चाहिँ भन्न सकिँदैन। अब यहाँ हामीले गर्नुपर्ने कुराहरू चाहिँ कस्तो छ भने कृषि उत्पादनले बजार पाउनुपर्ने कुरो त्यति नै चुनौतीको रूपमा रहेको छ। अब कृषकको चाहिँ कस्तो छ भने प्रोडक्सन हुन्छ तर उनीहरूले चाहिँ मार्केट पाइरहेका छैनन्, त्यसलाई चाहिँ हामीले कसरी अगाडि लाने भन्ने कुरो छ। अर्को कुरो चाहिँ के छ भनेर भन्दाखेरि नेपालमा मिनिमम सपोर्ट प्राइस मार्केटको कुरो एउटा भयो, अर्को चाहिँ उनीहरूको उत्पादनको सुनिश्चितता भनौँ न, उत्पादनले मूल्य पाउने कुरोको सुनिश्चितता, त्यसको लागि मिनिमम सपोर्ट प्राइस जस्तो चाहिँ भारतमा हामी चाहिँ सुन्छौँ। मिनिमम सपोर्ट प्राइस डिक्लेयर गरिसकेपछि किसानले चाहिँ आफ्नो प्रडक्टलाई लगेर त्यो चाहिँ कलेक्टर कहाँ चाहिँ लगेर जम्मा गरिसकेपछि दिइसकेपछि मिनिमम सपोर्ट प्राइस चाहिँ ग्यारेन्टिड हुन्छ, उसको चाहिँ यति चाहिँ पाउने भन्ने कुरो चाहिँ सुनिश्चित हुन्छ। त्यसपछि उसले उसको त उत्पादनले मूल्य पाउने भयो, त्यहाँ उसलाई चाहिँ ढुक्क भएर अर्को वर्ष पनि चाहिँ कृषि गर्नको लागि चाहिँ एउटा मोटिभेसन हुने भयो। त्यो दोस्रो कुरोको चाहिँ रूपमा हेर्नुपर्छ हामीले, त्यहाँ पनि एउटा च्यालेन्ज छ। अर्को चाहिँ मैले चाहिँ यसो हेर्दाखेरि के देखिन्छ भने इन्डियामा म्यासिभ सब्सिडी विभिन्न चाहिँ एग्रिकल्चरल आइटमहरूमा सब्सिडी चाहिँ दिएर इन्डियन गभर्मेन्टले किसानहरूलाई प्रडक्ट प्रमोट गरेर लिएर गइरहेको अवस्था चाहिँ देखिन्छ।
अब नेपालमा सब्सिडी त सुरु भएको छ, सब्सिडी इन्ट्रोड्युस त भएको छ, तर सब्सिडी चाहिँ कुन हदमा दिने अलिकति न्यून छ, सब्सिडीको मात्रा चाहिँ न्यून छ, जसले गर्दाखेरि चाहिँ इभन बङ्गलादेशी प्रडक्टहरू, बङ्गलादेशबाट चाहिँ आलु नेपालमा आउँछ भन्ने कुराहरू चाहिँ अहिले आइरहेको छ। त्योसँग कम्पिट गर्न र इन्डियन प्रडक्टहरूसँग प्राइसमा र क्वान्टिटीमा चाहिँ कम्पिट गर्नको लागि चाहिँ नेपाली उत्पादनले चाहिँ एउटा चाहिँ स्ट्रगल गर्नुपर्ने चाहिँ अवस्था छ। त्यसबाट पार पाउनको लागि चाहिँ हामीले कहीँ न कहीँ यसको लागि मैले चाहिँ अब यसो भन्दाखेरि चाहिँ के जस्तो लाग्छ भने मलाई कहीँ न कहीँ एउटा कम्पनी खडा गर्न सकिने चाहिँ कुरो चाहिँ सोचाइ हुनसक्छ, जुन कम्पनी चाहिँ एउटा चाहिँ यो पिपिपी मोडलमै हामीले चाहिँ खडा गर्न सकिन्छ, जहाँ ब्याङ्कहरूले पनि अलिकति चाहिँ सबै ब्याङ्कहरूले चाहिँ एउटा चाहिँ इक्विटी हाल्ने, गभर्मेन्टले पनि चाहिँ एउटा चाहिँ आफ्नो इक्विटी राखेर एउटा जोइन्टली एउटा चाहिँ कम्पनी खडा गर्ने, त्यो कम्पनीले किसानहरूसँगको उत्पादनहरू चाहिँ खरिद गरिदिएर त्यसलाई चाहिँ बजारसम्मको पहुँचको व्यवस्था गर्ने, त्यसपछि डिस्ट्रिब्युसनको सबै कामहरू चाहिँ त्यही कम्पनी मार्फतबाट गर्ने र जे जति चाहिँ अलिकति साइन्टिफिक चाहिँ इनोभेसनको कुरोहरू होला, मसिनरीहरूदेखि लिएर टेक्नोलोजिकल इन्टरभेन्सनको कुरोहरू पनि त्यो कम्पनी मार्फतबाट प्रमोट गर्दै गयो भनेदेखि चाहिँ यसले अलिकति लार्जर स्केलमा एउटा किसिमको चाहिँ इम्प्याक्ट चाहिँ क्रिएट गर्न सक्छ।
त्यसमा एउटा आयात प्रतिस्थापन कर भनेर अलिकति बढाउन पनि सकिएला होइन। अहिले जति लगाइएको छ एकदमै थोरै थोरै भयो भन्ने व्यवसायिकको गुनासो पनि छ।
हुनसक्छ, त्यो सम्भव छ, त्यो सम्भव छ।
एउटा त उपाय जस्तो एनएमबी ब्याङ्कले अब कृषि क्षेत्रमा खासै ठुलो पोर्टफोलियो बनाएको देखिएन। उही राष्ट्र ब्याङ्कले यस क्षेत्रमा तोकेको लगानीको न्यूनतम प्रतिफल पुर्याउनका लागि मात्रै काम गरेको देखिन्छ। कृषि क्षेत्रमा दक्षता नभएर हो कि ब्याङ्कको प्राथमिकता नपरेर हो या झन्झटिलोका साथै कम नाफा दिने क्षेत्र भनेर हो?
एनएमबी ब्याङ्कले यो एग्रिकल्चरलाई चाहिँ आफ्नो धेरै नै महत्त्वपूर्ण एउटा चाहिँ अवयवको रूपमा भनौँ न, एउटा चाहिँ महत्त्वपूर्ण पिलारको रूपमा राखेको, बिजनेस सेगमेन्टको पिलारको चाहिँ हिसाबमा हामी लिएर अगाडि बढाइरहेको छौँ। एनएमबी ब्याङ्क चाहिँ भ्यालु बेस्ड ब्याङ्किङ गर्नुपर्छ भनेर चाहिँ एउटा प्रमोट गर्नुपर्छ भनेर चाहिँ यसको मेम्बर पनि हो। GBP Global Alliance for Banking on भ्यालुजको एउटा चाहिँ मेम्बर पनि भएको नाताले यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर चाहिँ हामीले रियलाइज गरिरहेको र सस्टेनेबल ब्याङ्किङको एउटा चाहिँ मूल अवयवको रूपमा यसलाई चाहिँ हामीले लिएर अङ्गीकार गरेर अगाडि बढिरहेको छौँ। धेरै अगाडि एनएमबी ब्याङ्क चाहिँ अलिकति कर्पोरेट ब्याङ्कको हिसाबमा चाहिँ इभल्भ भएको ब्याङ्क हो, यहाँहरूले चाहिँ थाहा पनि पाउनु भएको छ, यो कुरोलाई चाहिँ बुझ्नु पनि भएको छ। तर पछिल्लो 5-7 वर्ष यतादेखि चाहिँ एनएमबी ब्याङ्कले जब मर्जरमा पनि गइसकेपछि र चाहिँ अलिकति मास ब्याङ्किङको अवधारणा अन्तर्गत चाहिँ उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई केन्द्रीकृत गर्नुपर्छ भन्ने चाहिँ मान्यता अङ्गीकार गरिसकेपछि कृषिलाई एकदमै महत्त्वपूर्ण फोकसको रूपमा चाहिँ अगाडि बढाइरहेको हो। अहिले हाम्रो चाहिँ राष्ट्र ब्याङ्कले तोकेको प्रतिशत त अलरेडी नै हामीले चाहिँ पुर्याइसकेका छौँ, त्योभन्दा पनि अलिकति माथिको लेभलमा छ हाम्रो चाहिँ कृषिको पोर्टफोलियो। यसलाई अझै विस्तारित रूपमा अगाडि बढाउनको लागि चाहिँ हामीले प्रत्येक वर्ष कृषिमा स्पेसल फोकस गरेर अगाडि बढिरहेको छौँ र पोर्टफोलियो त्यसै गरिकन विस्तार भएको छ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ कस्तो छ भने हामीले जति पनि विदेशबाट चाहिँ अलिकति बोरोइङहरू लिएर आएको छौँ, त्यो बोरोइङ लिएर आउने कुरोमा त्यो बोरोइङको पैसालाई चाहिँ हामीले नेपालमा प्रयोग गर्दाखेरि कृषि र माइक्रो एसएमईलाई चाहिँ प्राथमिकतामा राखेर त्यो पैसाहरू चाहिँ यतातिर प्रयोग गर्ने भन्ने किसिमको कुरोहरू पनि चाहिँ हामीले चाहिँ एउटा चाहिँ उहाँहरूसँग चाहिँ अग्रिड एउटा टर्म्स हो, पैसा लिएर आउँदाखेरि त्यो पैसाहरू पनि कृषिमै जाने भएको कारणले गर्दाखेरि ग्रेजुअली एनएमबी ब्याङ्कको हकमा कृषिलाई फोकस गरेर यो पोर्टफोलियोलाई अलिकति विस्तार गरेर अगाडि बढेकै यहाँहरूले चाहिँ पाउनुहुनेछ भविष्यमा। त्यसै गरी नै बढ्ने योजना छ हाम्रो।
एनएमबी ब्याङ्कले जुन कृषि क्षेत्रको विकासको लागि यस क्षेत्रमा जुन लगानी गरिरहेछ, जुन स्ट्राटेजी बनाइरहेछ, त्यसबाट चाहिँ कृषकहरूले लिन सक्ने फाइदाहरू चाहिँ के के हुन्?
अब एनएमबी ब्याङ्कको हकमा कुरो गर्दाखेरि हामी स्ट्रक्चरल मोडलमा, प्रोभिन्सियल स्ट्रक्चरल मोडलमा धेरै अगाडिदेखि नै गएको ब्याङ्क हो र फुल फ्लेजेड स्ट्रक्चर हो हाम्रो चाहिँ प्रोभिन्समा, जहाँ चाहिँ हामीले प्रदेश हेडको मुनि चाहिँ एरिया म्यानेजर, त्यसपछि चाहिँ ब्रान्च म्यानेजर, ब्रान्च म्यानेजरको मुनि चाहिँ यो बिजनेस गर्नको लागि सपोर्ट गर्नको लागि चाहिँ रिलेसनसिप म्यानेजरहरू राखेर चाहिँ काम गरिरहेछौँ। अब प्रदेश लगायत चाहिँ केन्द्रमा कृषिको लागि फोकसमा हामीले कृषि डेस्क यहाँ राखेको छौँ, जहाँ चाहिँ कृषि नै पढ्नुभएको, कृषिमा मास्टर चाहिँ डिग्री गर्नुभएको एग्रिकल्चर फिल्डमा नियुक्ति गरेर एक्सपर्टै यहाँ अपोइन्ट गरेर राखेका छौँ। र हाम्रो चाहिँ एउटा उद्देश्य कस्तो पनि छ भने प्रत्येक प्रोभिन्समा एटलिस्ट एकजना चाहिँ कृषि पढेको व्यक्ति चाहिँ नियुक्ति गरेर त्यो स्टाफ नियुक्ति गरेर राख्दाखेरि उसले चाहिँ त्यसको टेक्निकल पार्टमा चाहिँ हाम्रो ब्रान्चहरूलाई सहयोग गर्छ भन्दाखेरि प्रोभिन्सियल हिसाबमा पनि त्यसरी जाने चाहिँ हाम्रो चाहिँ योजना छ, पहिलो कुरा। दोस्रो कुरो, हामीले भर्खरै प्रदेश स्पेसिफिक चाहिँ कम्पेरिटिभ एडभान्टेज जे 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 फिल्डमा छ, अब नेपालमा विभिन्न प्रोभिन्सको आफ्नै किसिमको चाहिँ एडभान्टेज छ, त्यसमा जानको लागि प्रदेश स्पेसिफिक स्किम कृषिको चाहिँ रोल आउट गरेको छौँ।
जहाँ चाहिँ जुन प्रदेशमा जस्तो खालको चाहिँ कृषिको चाहिँ अपर्च्युनिटी छ त्यही चाहिँ फिल्डमा जान सकियोस् भनेर चाहिँ हामीले चाहिँ लन्च गरेका छौँ। र अलिकति फार्मरलाई अथवा कृषि उद्यमीलाई सपोर्ट गर्नको लागि प्रचलित एउटा चाहिँ ब्याजदरभन्दा अलिकति चाहिँ ब्याजदर कम गरिदिने र फीमा पनि अलिकति चाहिँ पार्सियल अलिकति डिस्काउन्ट गरेर फी पनि चाहिँ अलिकति चाहिँ तुलनात्मक रूपमा आंशिक छुट दिएर फीमा चाहिँ जाने र व्यक्तिगत रूपमा पनि केही चाहिँ एडिसिसहरू जुन चाहिँ हुन्छ, अब क्रेडिट कार्ड डेबिट कार्डको कुराहरू पनि त्यसमा चाहिँ इम्बेड गरेर लिएर गएको छौँ। त्यो प्रडक्टमा हामीले यसरी चाहिँ सुविधा लिन सक्नुहुन्छ। हामीले अलिकति कस्तो भने हामी कृषिको कर्जाको मात्रै चाहिँ कुरो गर्दैनौँ। एनएमबी ब्याङ्कभित्र कुरो गर्दाखेरि कृषि इकोसिस्टमको चाहिँ कुरा गर्छौँ, एग्री इकोसिस्टमको कुरा गर्छौँ। हामीले चाहिरहेको अहिले चाहिँ एउटा भ्यालु बेस्ड एउटा चाहिँ ब्याङ्किङकै अन्तर्गत रहेर यो चाहिँ कृषिमा एउटा सप्लाई चेन एउटा चाहिँ क्रिएट गर्न सकियोस्, एउटा भ्यालु चेन कृषिको चाहिँ क्रिएट गर्न सकियोस्, जहाँ चाहिँ ब्याकवर्ड र फरवर्ड लिङ्केजलाई चाहिँ एउटा कनेक्ट गरेर जान सकियोस् भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य छ। यसमा कस्तो छ भने यहाँलाई मैले एउटा उदाहरण दिन्छु। जस्तै एउटा चाहिँ चिनी मिल हुन्छ, जहाँ चाहिँ चिनी मिलले चाहिँ हामीसँग चाहिँ कर्जाको चाहिँ माग गरेको हुन्छ र उहाँहरूलाई चाहिँ एउटा चाहिँ कर्जा हामीले प्रवाह गर्न सक्छौँ, corporate kind of agricultural loan त दिन सक्छौँ। तर हामी चाहिँ त्यतिमा मात्रै चाहिँ नगरेर हामी कुन लेभलमा जान खोजिरहेछौँ भने हामी चाहिँ त्यो उखुको उत्पादन गर्ने चाहिँ किसानसम्मको लेभलमा जाने र उहाँहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जुन सहुलियतपूर्ण कर्जाको चाहिँ जुन अर्को खालको चाहिँ स्किम छ त्यो स्किममा चाहिँ त्यो उखुको किसानलाई लगेर जोड्ने भनेर भन्दाखेरि हामीले कृषिको खालि कर्जा एउटा चाहिँ माग गर्ने एउटा व्यक्तिलाई कर्जा दिने मात्रै कुरो नभएर कृषिकै इकोसिस्टम क्रिएट गर्न खोजेका छौँ, जहाँ चाहिँ कृषिको हरेक ब्याकवर्ड र फरवर्ड लिङ्क चाहिँ एउटा चाहिँ लाइक चाहिँ जोडेर लिएर गएर अलिकति ठुलै खालको चाहिँ भ्यालु चेन क्रिएट गरेर अलिकति इम्प्याक्टमा चाहिँ काम गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो।
मैले यो कृषि कर्जाको समस्या फेरि एउटा जोड्न खोजेँ। कोही कृषि कर्जा लिन आयो ब्याङ्कमा भने अब ब्याङ्कका कर्मचारीहरू नाक खुम्च्याउने, सकेसम्म आलटाल गर्ने, सकेसम्म लोनै नदिनु परे हुन्थ्यो भन्ने खालको ट्रेन्ड देखिन्छ। एनएमबी ब्याङ्कमा चाहिँ त्यो खालको अवस्था छ कि छैन? एनएमबी ब्याङ्क नै किन रोन्ने भन्ने, एउटा कृषि गर्ने मान्छेले किन एनएमबी ब्याङ्क नै रोन्ने?
एनएमबी ब्याङ्क चाहिँ अलिकति सस्टेनेबल ब्याङ्किङमा हामीले चाहिँ काम गर्नुपर्छ र मुनाफाको लागि चाहिँ मात्रै काम गर्नु हुँदैन भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ सोचाइ हो एउटा। अर्को कुरो हामी कर्जा मात्रै दिनुपर्छ भन्ने कुरोलाई चाहिँ बिलिभ गर्दैनौँ। हामी टेक्निकल असिस्टेन्टको र एडभाइजरी सपोर्टको पनि कुरा गरिरहेको छौँ। एउटा चाहिँ भनौँ फार्मर अथवा चाहिँ एउटा चाहिँ यो कृषि उद्योगी अथवा चाहिँ अन्टरप्रेनर चाहिँ हामीसँग जोडिसकेपछि कम्तीमा उसले टेक्निकल खालको सपोर्ट पनि हामीसँग पाउनुपर्छ। यसको लागि चाहिँ केही चाहिँ डिएफआइजहरूसँग चाहिँ हामीले चाहिँ काम पनि गरिरहेछौँ, मिलेर हातेमालो गरेर चाहिँ जोइन्ट कोलाबोरेसनमा काम गरिरहेछौँ। टेक्निकलको सपोर्टको पाटोमा चाहिँ डिएफआईलाई पनि हामीसँग चाहिँ यो कृषिको चाहिँ एउटा चाहिँ यो जुन भनौँ न एउटा जर्नी छ, यो जर्नीमा उहाँहरूलाई जोडेर जाँदाखेरि चाहिँ उहाँहरूले अलिकति चाहिँ त्यहाँ नलेज सेयरिङको कुरोहरू आउला, उहाँ क्यापेसिटी बिल्डिङको चाहिँ इनेबलमेन्टको कुरोहरू चाहिँ आउला, त्यसलाई जोडेर जाँदाखेरि चाहिँ त्यो सपोर्ट चाहिँ लिन सक्नुहुन्छ फार्मरहरूले अथवा कृषि उद्योगीहरूले। त्यो एउटा कुरो भयो। अर्को कुरो चाहिँ हामी प्रत्येक शाखाबाट कृषि कर्जा प्रवाह गर्छौँ। त्यसले गर्दाखेरि प्रोभिन्समा जस्तो सुकै चाहिँ प्रोभिन्सभित्र पनि चाहिँ एउटा चाहिँ हाम्रो जहाँ जहाँ शाखा छ अब अथवा चाहिँ नजिक चाहिँ जहाँ जहाँ पर्छ त्यहाँ गएर चाहिँ हाम्रो फार्मरहरूले अथवा चाहिँ हाम्रो कृषि गर्न चाहने मान्छेहरू सम्पर्क राख्नुभयो भने त्यहाँबाट चाहिँ हामी सरल रूपमा कृषि कर्जा प्रवाह गर्छौँ। किन कर्जा हामी प्रत्येक शाखाबाट दिने भइसकेपछि यहाँ जानुहोस् वहाँ जानुहोस् भन्ने कुरो भएन, त्यही नै शाखा मार्फत चाहिँ कृषि कर्जा प्रवाह हुन्छ। त्यसले गर्दाखेरि र प्रोडक्ट स्पेसिफिक मैले चाहिँ प्रोभिन्स स्पेसिफिक कुरा गरेको थिएँ। यो प्रोभिन्स स्पेसिफिकमा जाने बित्तिकै के हुन्छ भने जुन प्रोभिन्समा जुन चिजको चाहिँ माग छ अथवा जुन चिजको सम्भाव्यता छ त्यो चिजलाई नै मध्यनजर राखेर चाहिँ त्यो स्किम तयार गरेको हो। भनेर त्यो स्किमबाट चाहिँ उहाँहरूले लाभ लिन सक्नुभयो भने अलिकति फोकस्ड खालको चाहिँ एउटा चाहिँ सर्भिस, फोकस्ड खालको चाहिँ एउटा चाहिँ ब्याङ्कले चाहिँ एटेन्सन दिएर उहाँहरूलाई सर्भ गर्छ। त्यो कारणले गर्दाखेरि र अघि मैले ब्याजदरमा चाहिँ प्रचलित भन्दा पनि छुट गर्ने र चाहिँ लोन एडमिन फीमा पनि त्यहाँ आंशिक चाहिँ हामीले चाहिँ डिस्काउन्ट गर्ने र अरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँहरूले चाहिँ क्रेडिट कार्ड डेबिट कार्डको चाहिँ एडिसिजहरूको फेसिलिटिज पनि उपभोग गरेर जान सक्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ एनएमबी ब्याङ्कमा आएर उहाँहरूले सुविधा लिने कुरोमा त यसले चाहिँ एउटा ठुलो लजिक चाहिँ एउटा ऱ्यासनल त दिन्छ नि, किन एनएमबी जाने भन्ने कुरो।
भनेपछि एनएमबी ब्याङ्कमा कृषि कर्जा लिन आउनेहरू सबै सन्तुष्ट छन्।
अब मलाई त्यस्तो लाग्छ सन्तुष्ट हुनुहुन्छ। यदि कोही सन्तुष्ट हुनुहुन्न र कुनै कारणले गर्दाखेरि कुनै किसिमको समस्या छ भने पनि त्यसको निदानको लागि चाहिँ हाम्रो चाहिँ यहाँको सेन्ट्रल चाहिँ डिपार्टमेन्ट जुन छ त्यहाँभित्र चाहिँ एउटा चाहिँ डेस्क छ, त्यहाँ हामीले चाहिँ चाहिने मात्रामा चाहिँ कर्मचारीहरू डेप्युट गरेर राखेका छौँ। उहाँहरूलाई खबर गर्दा पनि हुन्छ अथवा मलाई नै चाहिँ उहाँहरूले सम्पर्क राखेर केही समस्या छ भने त्यो कुरो चाहिँ राख्नुभयो भने त्यसलाई चाहिँ त्यसको चाहिँ अप्ठ्यारोलाई चाहिँ हामीले तुरुन्त के सहयोग गर्न सकिन्छ हामी सहयोग गर्न तत्पर छौँ।
अब हामी नेपाल चाहिँ दुई ठुला विशाल अर्थतन्त्रको बिचमा छौँ होइन, हाम्रो यो बजारको हिसाबले पनि निकै ठुलो सम्भावना बोकेको छ। जुन हाम्रो कृषिको सम्भावनालाई कसरी यो बजारसँग रिलेटेड गरेर हामी आत्मनिर्भर हुनेतिर कसरी अगाडि बढ्न सकौँला?
अब नेपाल डेफिनेटली दुईवटा ठुला मुलुकहरूको चाहिँ एउटा चाहिँ बिचमा रहेको चाहिँ एउटा सानो देश हो। तर अब हामीले एनएमबी बैंकको हिसाबले हेर्दाखेरि पनि हामीले चाहिँ नेपाल चाहिँ एउटा चाहिँ समृद्ध मुलुकको रूपमा चाहिँ रूपान्तरण हुनसक्छ र नेपालमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमको चाहिँ व्यवसायहरूलाई चाहिँ प्रवर्धन गरेर चाहिँ नेपाललाई अगाडि बढाउन सक्छौँ। नेपालमा अपार सम्भावना छ भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्लोगनकै रूपमा चाहिँ यो कुरोहरूलाई चाहिँ बोकेर चाहिँ अगाडि बढाइरहेको छौँ र हाम्रो ब्याङ्किङ एक्टिभिटिजलाई सोही अनुरूप चाहिँ हामी चाहिँ निर्देशित गर्दै चाहिँ हामी चाहिँ लिएर गइरहेका छौँ। अब यसमा हामीले हेर्दाखेरि कृषिकै कुरो गर्दाखेरि विशेषतः मूलत कृषिमा अब पहिलो फेजमा चाहिँ हामीले चाहिँ सोच्ने कुरो के होला भने हाम्रो जति पनि चाहिँ हामीले चाहिँ आयात गरेर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो चाहिँ व्यापार घाटा चाहिँ अलिकति ठुलो रूपमा बढेको छ, त्यसलाई न्यूनीकरण गरेर हामीले चाहिँ यो चाहिँ इम्पोर्टलाई पहिले चाहिँ अलिकति सब्सिडाइज गर्ने भन्ने हिसाबमा चाहिँ जानुपर्ने चाहिँ पहिलो चाहिँ हामीले चाहिँ च्यालेन्ज छ, त्यसमा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ हामीले हेरिरहेको कुरो के हो भने दोस्रो फेजमा चाहिँ हामीले एक्सपोर्ट गर्ने चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ उद्योगहरूलाई प्रमोट गरेर उहाँहरूलाई सपोर्ट गरेर भारत र चीन जस्ता मुलुकहरूमा पनि नेपालको उत्पादनको चाहिँ पहुँच चाहिँ पुर्याएर नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ सोचिरहेको र त्यही अनुसार चाहिँ हाम्रो चाहिँ ब्याङ्किङ लगानीलाई पनि हामी त्यो एक्सपोर्ट प्रवर्धन गर्ने कुरोहरूमा अगाडि बढाएर चाहिँ हामी चाहिँ लिएर जान चाहन्छौँ।
बढ्दो सहरीकरणसँगै यो कौशी खेतीको पनि निकै चर्चा सुनिन्छ होइन, तपाईँ एउटा ब्याङ्करले चाहिँ यो यसको सम्भावनालाई चाहिँ कसरी हेर्नुभयो?
कौशी खेती चाहिँ अब अलिकति सम्भाव्यताको हेर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ नेपालमा अलिकति सहरीकरण चाहिँ भएर गइरहेको र सहरमा बस्ने चाहिँ हाम्रो चाहिँ जे जति चाहिँ अब हाम्रो चाहिँ भनौँ पपुलेसन जस्तो खालको चाहिँ छ, उहाँहरू अब जग्गाको एभाइलेबिलिटी सहरमा कम हुने ले गर्दाखेरि र उहाँहरू चाहिँ मूलत खरिद गरेरै खाने, अब भन्नु बजारमा गएर खरिद गरेर खाने चाहिँ एउटा चाहिँ उत्पादनमूलक कुरोमा लाग्ने भन्दा पनि त्यस किसिमको चाहिँ एउटा चाहिँ हेबिट भइसकेका कारणले गर्दाखेरि यो कौशी खेती इन्ट्रोड्युस गरेको खण्डमा काठमाडौँ जस्तो, विराटनगर जस्तो अथवा चाहिँ अन्त अरू चाहिँ ठुलो सहरहरूमा त्यसले एउटा ठुलो सम्भाव्यता चाहिँ दर्शाउन सक्छ र चाहिँ त्यो आयातलाई प्रतिस्थापन गर्ने एउटा कदमको रूपमा चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ। यसलाई चाहिँ हामीले अझै अगाडि बढाउनको लागि ब्याङ्कले दिने घर कर्जासँग जोडेर पनि हेर्न सकिन्छ जस्तो मलाई लाग्छ। यसलाई पछि गएर चाहिँ सेन्ट्रल ब्याङ्कले रेगुलेटै गरेर सबै ब्याङ्कबाट कौशी खेती चाहिँ अनिवार्य रूपमा घर कर्जा लिने मान्छेले एउटा अहिले कुरो गर्दाखेरि यो एउटा चाहिँ यो सोच हुनसक्छ जस्तो लाग्छ मलाई। घर कर्जा लिने प्रत्येक चाहिँ एउटा बरोवरले कौशी खेती अनिवार्य रूपमा गर्नुपर्ने, कौशी खेती भनेर कृषि कर्जा एउटा सानो टोकन मनीको हिसाबमा चाहिँ ब्याङ्कले चाहिँ एग्री लोन, कौशी कृषि कर्जा लोन भनेर चाहिँ इन्ट्रोड्युस गरेर उहाँहरूलाई चाहिँ त्यो कर्जा पनि प्रदान गर्न सक्ने र त्यसको सदुपयोगिता र सम्भाव्यता चाहिँ को कुरोमा ब्याङ्कलाई 3-3 महिनामा त्यसको चाहिँ भनौँ कौशी खेती गरेर त्यसको प्रमाण चाहिँ त्यो घर कर्जा लिने मान्छेले पेस गर्नुपर्ने, त्यसको सदुपयोगिताको चाहिँ त्यो सिक्युरिटीको कुरा आयो। त्यो गरिसकेपछि चाहिँ के हुने भयो भनेर भन्दाखेरि एउटा सहरमा बस्ने आम मान्छेको एउटा हेबिटमा एउटा चाहिँ म्यासिभ त्यसले चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउन सक्छ र अहिले हामीले जुन एउटा म्यासिभ रूपमा धेरै ठुलो रूपमा चाहिँ हामीले जुन आयात गरिरहेको छौँ त्यसलाई प्रतिस्थापन पनि गर्न सक्छ जस्तो लाग्छ। र त्यसैको देखासिखीमा एउटा घर कर्जा लिने मान्छेले कौशी खेती गर्नुभयो भने अब कर्जा नलिने उहाँको छिमेकीले पनि त्यो कुरोलाई चाहिँ कपी गरेर उहाँहरूले चाहिँ त्यो कौशी खेती अरू व्यक्तिले पनि गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि नेपालमा यो तरकारीको आयात अथवा फलफुलको आयातमा एउटा ठुलै खालको चाहिँ सपोर्ट चाहिँ एउटा चाहिँ त्यसले चाहिँ एउटा प्रोग्रेस भनौँ न, एउटा चाहिँ इम्प्रुभमेन्ट चाहिँ एउटा चाहिँ गर्न सक्छ होला त्यसमा जस्तो लाग्छ मलाई।
कृषिजन्य वस्तुको आयात घटाउने कुरा र हामी आत्मनिर्भर हुने कुरा पनि छ होइन, जस्तो कस्तो खालको प्रोडक्टहरू ब्याङ्किङ सेक्टरले ल्याउँदा त्यसलाई सपोर्ट हुन्छ? अब एनएमबी ब्याङ्ककै कुरा पनि होला, कस्तो खालको प्रोडक्ट ल्याउने तपाईँहरूको सोचाइहरू छ?
अब प्रडक्ट त धेरै किसिमको हुनसक्छ कृषि सम्बन्धी प्रडक्टहरू, तर अब मैले अब धेरै प्रडक्टको कुरो गर्नुभन्दा पनि एउटा प्रडक्टको विषयमा चाहिँ यहाँहरूलाई चाहिँ कुरो गर्दाखेरि हामीले अहिले वेयर हाउस रिसिट फाइनेन्सिङ को कन्सेप्टमा अलिकति चाहिँ त्यसमा चाहिँ लगानी गर्न सकिन्छ। त्यो एउटा चाहिँ छुट्टै प्रडक्ट हुनसक्छ भनेर सोचिरहेको अवस्था हो। त्यसमा किसानहरूले चाहिँ एउटा आफ्नो उत्पादनलाई लगेर चाहिँ एउटा चाहिँ वेयर हाउसमा लगेर चाहिँ डिपोजिट गर्नुभयो दिनुभयो भने त्यो वेयर हाउसले एउटा रिसिट जारी गर्छ।
भारतमा त यो चाहिँ धेरै नै प्रयोग र प्रचलनमा आइसकेको कुरो हो। नेपालमा चाहिँ धेरै ठुलो चाहिँ मात्रामा चाहिँ यो चाहिँ प्रयोगमा आइसकेको छैन, तर अब हामीले चाहिँ यसमा गर्नुपर्छ भनेर सोचिरहेको कुरा हो। त्यसपछि त्यो रिसिटको एगेन्स्टमा ब्याङ्कले चाहिँ कर्जा प्रदान गर्ने र पछि चाहिँ त्यो सामान बिक्री गरिसके पश्चात चाहिँ ब्याङ्कको कर्जा चुक्ता भुक्तानी गर्ने भनेर भन्दाखेरि तुरुन्तै बिक्री हुन नसकेका वस्तुहरू वेयर हाउसमा लगेर डिपोजिट गरिसकेपछि किसानले चाहिँ तुरुन्तै भुक्तानी पाउने र त्यो सामानलाई चाहिँ त्यो वेयर हाउसको चाहिँ ओनरले पछि लगेर चाहिँ सेल गरेर चाहिँ ब्याङ्कको चाहिँ कर्जा चुक्ता भुक्तानी चाहिँ गर्न सक्नुहुने किसिमबाट पनि चाहिँ यसलाई चाहिँ यसको चाहिँ त्यसरी त्यो प्रडक्टलाई डिजाइन गरेर लागू गर्न सकिन्छ। हामीले त्यही ढङ्गबाट चाहिँ अहिले चाहिँ सोचेर चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ।
अन्त्यमा तपाईँलाई कृषि क्षेत्रको समग्र विकासको लागि व्यावहारिक रूपमा के चाहिँ गर्न सकिन्छ, तिनवटा बुँदामा भनिदिनु न।
अब पहिलो कुरो त अलिकति लगानी बढाउनुपर्छ होला कृषिमा चाहिँ। कृषिलाई अगाडि बढाउने हो भने लगानीको कुरो चाहिँ प्रमुख चाहिँ रूपमा चाहिँ आउँछ। दोस्रो कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि कृषि को कुरो चाहिँ रिसर्चसँग जोडिन्छ। हाम्रो चाहिँ एउटा समस्या चाहिँ कस्तो छ भने यो पोलिसी र चाहिँ रिसर्चको बिचमा चाहिँ त्यति चाहिँ एउटा चाहिँ तालमेल चाहिँ नमिलिरहेको जस्तो देखिन्छ। पहिले रिसर्च हुनुपर्छ अनि मात्रै चाहिँ त्यसपछि त्यो रिसर्चको फाइन्डिङ र कन्क्लुजनको बेसमा चाहिँ पोलिसी निर्धारण हुन्छ। अलिकति अनफर्चुनेटली हाम्रो हकमा कतिपय अवस्थामा हामी पहिले नीति बन्ने अनि त्यो नीतिलाई सफल बनाउनको लागि चाहिँ त्यसपछि चाहिँ रिसर्च गर्दाखेरि रिसर्चको फाइन्डिङ र कन्क्लुजन चाहिँ यदि अर्कै किसिमको आयो भनेदेखि त त्यो नीति निर्माणको जुन ध्येय छ, उद्देश्य छ, त्यहाँ पनि चाहिँ एउटा ठुलो प्रश्नवाचक चिन्ह चाहिँ खडा हुनसक्छ। त्यसकारण मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भने कम्तीमा अब हामीले चाहिँ यो रिसर्च बेस्ड एग्रिकल्चर र हाम्रो एक्टिभिटिजहरूलाई साइन्टिफिक हिसाबमा कहीँ न कहीँ एग्री साइन्सलाई समेत प्रमोट गरेर लिएर जानुपर्ने चाहिँ दोस्रो चाहिँ मैले चाहिँ देख्छु। तेस्रो निश्चय नै चाहिँ के हो भनेर भन्दाखेरि कृषि उद्यमशीलता र कृषिको कमर्सियलाइजेसन यो नेपालमा सबैभन्दा चाहिँ अपरिहार्य रूपमा रहेको छ र यो भएर गएको खण्डमा त ब्याङ्कले खोजेकै अलिकति कमर्सियल किसिमको चाहिँ इन्भाइरोमेन्ट क्रिएट होस् भन्ने, व्यवसायीकरण होस् कृषिमा भनेर खोजेको, त्यसले चाहिँ हामीलाई लगानीको अर्को थप मौका पनि चाहिँ प्रदान गर्छ, अगाडि बढ्नलाई मद्दत पनि पुग्छ जस्तो लाग्छ मलाई।
त्यो भयो भने हाम्रो जुन कृषिमा जिडिपीमा कृषिको योगदान जुन घट्दो छ त्यसले बढाउन सहयोग पुग्छ भन्ने तपाईँको।
प्रतिशतको हिसाबमा त जिडिपीमा कृषिको योगदान त घटेरै जाला, किनभनेदेखि यहाँले पनि हेर्नुभयो भने मुलुक जति जति विकसित हुन्छ त्यति त्यति चाहिँ विकसित मुलुकहरूमा कृषिको योगदान त घट्छ, तर भोल्युम इन टर्म्स अफ अमाउन्टमा चाहिँ त्यो बढ्नपर्छ। जस्तै जापानको केसमा यहाँले हेर्नुभयो भने जापानको ओभरअल चाहिँ कृषिको मिक्स चाहिँ जिडिपीमा 1देखि 2%, 1.5%को हाराहारीमा मात्रै छ, 2%भन्दा तल छ, 1देखि 1.5%को हाराहारीमा छ। तर भोल्युममा हेर्नुभयो भनेदेखि उसले गरेको त्यो मूल्यको हिसाबमा हेर्नुभयो भने ऊ संसारमा 13 नम्बरमा पर्छ भनेर भन्दाखेरि धेरै कम प्रतिशतमा जिडिपीमा चाहिँ योगदान भए तापनि भोल्युमको हिसाबमा चाहिँ बढी हुने र नेपालले चाहिँ मलाई त्यही बाटो अङ्गीकार गर्नुपर्छ। भारतमा पनि ग्रेजुअली चाहिँ कृषिको जिडिपीमा मिक्स चाहिँ घटेरै गइरहेको चाहिँ पाइन्छ, तर बिस्तारै के हो भने भोल्युममा चाहिँ amount in terms of amount चाहिँ बढेर जान्छ। त्यही नै नेपालले पनि त्यही नै बाटो लिने हो।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँहरूलाई।